नमस्कार, म चलचित्रकर्मी निर्मल शर्मा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नेपालीको अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब, लाइक गर्न नभुल्नुहोला। All the best.
खोजेको अधिकार, एउटा हक गरिबको पक्षमा गरेको डाक्टर चाहिँ केसीले गरेको अनसन, जुन गोविन्द केसीले गरेको अनसनलाई अब अवज्ञा गरियो। काङ्ग्रेसले ल्याएको विधेयक जुन थियो, काङ्ग्रेसले अध्यादेशबाट ल्याएको विधेयकलाई आज चाहिँ के छ भने पन्छाइयो र जबरजस्त पास गरियो। यस्तै प्रक्रिया गर्ने हो भने सडकदेखि संसदसँग केपी शर्मा ओलीले मुठभेडको राजनीति खोजेको हो। हामी भन्न चाहन्छौँ, हामी लोकतन्त्रलाई, गणतन्त्रलाई संस्थागत गर्न हामी मुठभेड गर्न चाहँदैनौँ, तर मुठभेडको राजनीति खोजेको हो भने काङ्ग्रेसले राणासँग गर्यो, राजालाई आज राजा विहीन परिकल्पना काङ्ग्रेसले गर्यो, माओवादीको जनयुद्धले होइन। काङ्ग्रेसले जुन दिन राजा छोड्यो त्यो दिन यो मुलुकमा राजा रहेन, राणालाई काङ्ग्रेसले हटायो। आज काङ्ग्रेससँग पौठे जोरी यदि कम्युनिस्टले खोज्यो भने यदि कम्युनिस्टहरू यो मुलुकमा समाप्त हुनेछन्। यो तपाईँहरू कसले समाप्त गर्ने? यही गाउँबाट आएका गरिब जनता जसले सुखी नेपाली र समृद्ध नेपालको सपना देखेका छन्। आज सुखी नेपाली र समृद्ध नेपालको सपना बाँड्ने अनि त्यो सपना चाहिँ कसलाई? माननीयहरूलाई। त्यो सपना कसलाई? आज चेपाङले एउटा ओढ्नी ओढ्न पाएको छैन, आज गाउँमा राम्रोसँग खान पाएको छैन, राम्रोसँग स्वास्थ्य शिक्षा पाएको छैन, राम्रोसँग उपचार पाएको छैन र लुगा लाउन नपाउने, खान नपाउने अनि ती गरिब किसानलाई गरिबको कुरा गरेर आज डाटाले बोल्छ गरिबी बढेको छ, हिजोको भन्दा आज गरिबी बढेको छ। हिजो चुनाव गर्ने सरकारको भन्दा बेलामा आज दुई तिहाईको सरकारमा गरिबी बढेको छ, आज महँगी बढेको छ, भ्रष्टाचार बढेको छ र आज गरिबका छोराछोरी गाउँ बस्तीमा निर्मला पन्थ लगायत 1400 आज बालबालिका बलात्कृत भएको छ। आज 1400 को धनीको छोरी बलात्कृत भयो, को माननीय केपी शर्मा ओलीको नाता गोता को बलात्कृत भयो, तर आज गाउँ गाउँमा बस्ती बस्तीमा 1400 भन्दा बढी बालबालिका बलात्कृत भएको छ। यही हो दुई तिहाईको सरकार, यही हो शान्ति, यही हो समृद्ध, यही हो समृद्ध नेपाल। त्यसकारण हामी भन्न चाहन्छौँ कि कम्युनिस्टको कुरा गरेर, गरिबको कुरा गरेर, किसानको कुरा गरेर गरिब र किसानलाई गरिब बनाउन पाइँदैन, त्यो अधिकार छैन। लोकतन्त्रमा एकदलीय व्यवस्था बहुमतको आधारमा, दमको आधारमा राजाले सकेनन्, राणाले सकेनन्, धेरै फुर्ती नलाए हुन्छ। यो सहमति र सहकार्यको राजनीतिमा हिजो सँगसँगै काङ्ग्रेसले लिएर हिँड्ने, यहाँसम्म लिएर आउने, आज जङ्गलबाट सहर, सहरबाट महल, महलमा शुद्ध राख्न काङ्ग्रेसले सिकाउने जनताको व्यवस्था जनताप्रति विश्वास नगर्ने। यदि जनताको व्यवस्था जनताप्रति विश्वास नगर्ने हो भने हामी भन्यौँ, हामी 28 सालको झापाको टाउको काटेको कम्युनिस्ट र सशस्त्र युद्ध गरेको माओवादी दुईटैलाई आज हामीले यो बाटोसम्म, लोकतान्त्रिक बाटोसम्म ल्याइसक्यौँ। अब लोकतान्त्रिक बाटोमा हिँड्ने तर बहानाबाजी गरेर लोकतन्त्रबाट भाग्न खोज्ने आज केपी शर्मा ओलीले हामीले माओवादी र हामीले सँगसँगै आन्दोलन गर्दा यो मुलुकमा गणतन्त्र ल्याउने हो, राजाविहीन परिकल्पना गर्ने हो भन्दाखेरि केपी शर्मा ओलीले के आज बैलगाडा चढेर चन्द्रमा जाने हो भनेर गिर्जाबाबुलाई र त्यही चाहिँ के छ भने प्रचण्डलाई सोध्या हो। तर केपी शर्मा ओलीले लोकतन्त्र मास्न खोज्दाखेरि अब भोलि कुनै दिन प्रचण्ड हाम्रो साथमा आउँछन्, लेखेर राख्नुहोस्। केपी शर्मा ओलीले यो लोकतन्त्रमाथि यस्तै गरी बेमानी गर्दै जाने, सहमति र सहकार्यको राजनीति तोड्दै जाने, जनताको विश्वास घट्दै जाने। आज गाउँ बस्तीमा बाटो छैन, खानेपानी छैन, स्वास्थ्य चौकी छैन, अनि एउटा ठाउँबाट अर्को ठाउँमा जाने नदी चढ्ने पुल छैन। यो आज सरकार बजेट खर्च गर्न सक्दैन। प्रदेशको बजेट आज 6% खर्च भएको छैन, केन्द्रीय सरकारको बजेट 20% खर्च भएको छैन। साउनदेखि अहिलेसम्म जोड्नुहोस्, 6 महिना बितेर 7 महिना लागिसक्यो। यो बजेट लगेर असारमा भ्रष्टाचार गर्ने, भ्रष्टाचार गर्ने। त्यसकारण अहिलेसम्म बजेट खर्च नगर्ने। आज बैंकको ढुकुटीमा राज्यको सम्पत्ति 2 खरब भन्दा बढी छ, 2 खरब भन्दा बढी राज्यको ढुकुटीमा छ, बैंकमा पैसा छैन। व्यापारीलाई उद्योग धन्दा गर्नु पर्यो भने आज सहकारीको जस्तो 15 र 16% ब्याज लाग्छ। यो इतिहासमै बहुमतको सरकार भएको बेलामा पहिलोचोटि यति ब्याज बढेको हो। आज बैंकलाई राज्यको ढुकुटीको पैसा किन दिँदैन? इजाजत दिएर बैंक खोल्न दिने, सरकारले आज प्राइभेट बैंक यत्रो खुलेको छ, बैंकलाई इजाजत दिएर सरकारले खोल्ने, पैसा नदिने, अनि उद्योगपति व्यापारीले कुन जनतालाई रोजगारी दिन्छ, कसरी दिन्छ? त्यसकारण पैसा छैन। आज राष्ट्र बैंकको ढुकुटीमा, निजी बैंकमा पैसा छैन, उद्योगपति व्यापारी प्रताडित। उद्योगपति व्यापारीले पनि अब यो काङ्ग्रेसको अभियानमा जुलुसमा मलाई लाग्छ अब अर्कोचोटिदेखि व्यापक सहभागिता हुन्छ। किनभने आज उद्योग गर्न पाएको छैन, व्यापार गर्न पाएको छैन। आज चाहिँ चक्रवृद्धि हिजोको साउको जस्तो ब्याज आज चाहिँ बैंकको ब्याज 16%, 17%, 18% तिर्नु परेको छ। यसरी व्यापार गर्न सक्छ? यसरी देश चल्छ? त्यसकारणले यो प्रति पनि यो सरकार गम्भीर छैन। त्यसकारणले हामी भन्छौँ न उद्योगपतिलाई, न व्यापारीलाई, न मजदुरलाई, न किसानलाई, कसैलाई पनि नहुने सरकार अब किन चाहियो? अब जनताको प्रश्न छ, नेपाली काङ्ग्रेसको प्रश्न छ, अब यो सरकार किन चाहियो? महँगी घट्दैन भने, जनताको गरिबी घट्दैन भने, बैंकको ब्याज घट्दैन भने, मुलुकमा उद्योग धन्दा आउँदैन भने, अनि बाटोघाटो राम्रो बन्दैन भने यो सरकारलाई म्यान्डेट 5 वर्षमा दिएको हो। तर आन्दोलनले राणा फाल्यो, आन्दोलनले राजा हटायो, कम्युनिस्टलाई पनि हामीले सिहदरबारबाट घोक्रियाएर निकाल्न पर्ने दिन नआओस्, जनताले भोलि त्यो दिन नआओस्। त्यसकारणले म भन्न चाहन्छु कि सम्पूर्ण मिडिया मार्फत कि आज काङ्ग्रेसको धैर्यतालाई, काङ्ग्रेसको लोकतन्त्रप्रतिको समर्पणलाई कमजोरी नठाने हुन्छ। काङ्ग्रेसले निर्वाचन सम्पन्न गर्यो, काङ्ग्रेसले आफ्नो नेतृत्वमा संविधान दियो, तर अहिलेको दुई तिहाईको सरकारलाई सरकार चलाउन, कानुन बनाउन, प्रदेश र स्थानीय तह र केन्द्रका धेरै कानुन बनाउनु छ भनेर काङ्ग्रेसले एक वर्षको बजेट र एक वर्षसम्म कानुन बनाउन समय दिएको हो। तर समय दिँदै गर्दा मनमा आए जे पनि गर्न पाइन्छ, जे पनि गर्दै जाने, लोकतन्त्रमा आवाज सुन्नु पर्दैन। लोकतन्त्रमा प्रतिपक्षले चाहिँ आज संसद अवरुद्ध गर्दा जबरजस्ती विधेयक पास गर्ने, हिजो काङ्ग्रेसले 57 दिन चाहिँ एमाले रोक्दाखेरि विधेयक पास नगरी सहमतिबाट राज्य चलाउँदाखेरि चाहिँ हुने, अहिले यति चाँडै किन सहमतिको राजनीति तोड्या? यसले मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई के संस्थागत गर्न खोजेको हो कि यसलाई समाप्त गर्न खोजेको हो? त्यसकारणले यो अहिलेको गणतन्त्रलाई कमजोर बनाउने खेल अहिले सरकारबाट भएको छ। जनताको अधिकारलाई कमजोर बनाउने खेल सरकारबाट भएको छ। त्यताप्रति हाम्रो गाउँ बस्ती र हाम्रा तरुण महिला र हाम्रा सम्पूर्ण मजदुर साथीहरू, अब उद्योगपतिहरू र व्यापारीहरू पनि यो कुरालाई बुझ्नुपर्छ कि डाटा हेरे हुन्छ, यो सरकार बनेपछि मुलुकको अवस्था कस्तो छ, जनताको अवस्था कस्तो छ र वित्तीय अवस्था कस्तो छ। आज एउटा अर्थमन्त्री भन्छ लगानीको छानबिन गर्ने रे, अर्को प्रधानमन्त्री विदेश जाँदा भन्छन् लगानी भित्र्याउने। एउटै देशको प्रधानमन्त्रीले भन्छ लगानी भित्र्याउन विदेश जाने, अर्को अर्थमन्त्रीले भन्छ लगानीको छानबिन गर्ने। यो देशमा कुन व्यापारीले, कुन अन्तर्राष्ट्रिय व्यापारीले आएर लगानी गर्छ? सरकारको कन्ट्रोभर्सी कुरा भएपछि, अर्थमन्त्री र प्रधानमन्त्रीको कुरा फरक भएपछि कसरी चाहिँ यो देशमा चाहिँ उद्योगपतिले, व्यापारीले, विदेशी लगानीकर्ताहरू आउँछ? त्यसकारणले मुलुकको अवस्था कमजोर भएको कारणले एक वर्ष बित्दा हामीले जनतालाई सुसूचित गर्नको लागि, उद्योगपतिलाई, व्यापारीलाई, मजदुरलाई, किसानलाई सुसूचित गर्नको लागि यो कार्यक्रम देशव्यापी रूपमा आयोजना गरिएको भन्ने कुरा पनि अवगत गराउँदै यो र्यालीमा, विशाल र्यालीमा सहभागी हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, गाउँबाट आउनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु कि जनताको अधिकारको लागि हिजो हामीले माओवादीसँग सहकार्य गर्यौँ शान्तिको लागि, अब हामीले फेरि यो कम्युनिस्ट सरकारले ठिक ढङ्गले नहिँडे फेरि क्रान्ति गर्नुपर्छ, जनतालाई र देशलाई समृद्ध बन्न लाग्नुपर्छ भन्नको लागि आह्वान गरिएको हो। त्यसकारण यो र्यालीमा सहभागी सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै म केन्द्रीय सदस्यलाई पनि यहाँ हाम्रो कार्यक्रमलाई सम्बोधन गर्न आउनुभएकोमा हृदयदेखि धन्यवाद दिँदै कि यो कार्यक्रमको आज यो र्यालीको होइन कोण सभामा हाम्रो आजको सभा यही सम्पन्न भएको घोषणा गर्दै भविष्यमा हुने कार्यक्रमको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।